नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। देश चुनावमा होमिएको छ, सबैतिर दलहरूको उम्मेद्वारहरूको एजेन्डाको चर्चा छ। अहिले खास गरी दलका एजेन्डा कि व्यक्तिको नाम, भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट गरिएका व्यक्तिको नाम भन्ने विषय बडो चर्चामा छ। विचारको राजनीति कमजोर भएको जस्तो, एजेन्डाको राजनीति कमजोर भएको जस्तो, अनुहारहरू जुन प्रोजेक्ट गरिएका छन् तिनीहरू हाबी भएको जस्तो देखिन्छ। आजको समय सन्दर्भ कार्यक्रममा हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। नमस्कार।
हजुर, धन्यवाद।
स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आगामी निर्वाचन चाहिँ राजनैतिक दल भर्सेस एजेन्डा अथवा नेता भर्सेस एजेन्डाका रूपमा व्याख्या गर्न थालिएको छ। एजेन्डाको बहस भएन भनिएको छ, नेताहरूको अनुहार सो गरेर चुनावको प्रचार प्रसार गरियो भनिएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
यो कुनै नराम्रो कुरा होइन, जुन रूपमा यसलाई भनिएको छ, प्रस्तुत गरिएको छ। अब हामीलाई चाहिँ विचारधाराका आधारमा लड्ने बानी परेका हामीहरू, हामीले 30-35 वर्षदेखि एउटा साम्यवादी विचारधारा, एउटा उदार प्रजातान्त्रिक विचारधाराको चाहिँ दलको द्वन्द्व देख्यौँ। अब त्यो दलको द्वन्द्व अहिले धेरै हदसम्म कम भइसक्यो, किनभने साम्यवादी विचारधाराका मानिसहरू पनि, दलहरू पनि लोकतान्त्रिक प्रक्रियामा आएर जनताको बहुदलीय जनवाद भनेको छ, प्रतिस्पर्धालाई स्वीकार गरेर अरू अर्थनीति पनि उदार प्रजातान्त्रिक दलको भन्दा खासै भिन्न छैन।
हजुर,
एमालेको मात्र होइन, माओवादीको पनि काङ्ग्रेसको भन्दा अर्थनीति त तपाईँले जनार्दन शर्माले बनाएको बजेट हेर्नुहोस्, वर्षावन पुनले बनाएको बजेट हेर्नुहोस्, अथवा चाहिँ विष्णु पौडेलले बनाएको बजेट हेर्नुहोस्, केही खासै फरक छैन। त्यस कारणले चाहिँ के भन्ने, यो हामी चाहिँ नि व्यर्थको चाहिँ लडाइँमा संसारबाट चाहिँ विचारधाराको लडाइँ सिद्धिसक्यो, तर हामी यो सबैभन्दा गरिब मुलुकमा सधैँ विचारधाराको लडाइँ गरेर बसिरह्यौँ।
के अब त्यसो भएपछि विचारधारा जे भन्ने गरिएको छ, पार्टीहरूको विचारको कुरा गरिन्छ, त्यो चाहिँ व्यर्थ हुन थाल्यो हो अब?
होइन, त्यो अब विचारधारा जुन लोकतन्त्रप्रति, उदार लोकतन्त्रप्रति आस्थावान हुनु होइन, अथवा अब नेपालको सन्दर्भमा अहिले भनौँ न, अहिले अब गणतन्त्रमा गयो होइन, पहिले संवैधानिक राजतन्त्र थियो, त्योहरू चाहिँ विचार हुन् कि। अब त्यो चाहिँ परिस्थितिले अथवा चाहिँ के भनिन्छ, अब राजाको आफ्नै पनि एउटा चाहिँ सक्रियताले होइन, एक्टिभिजमले गर्दाखेरिमा गणतन्त्रमा गयो। अब अहिले त्यो विचारधारा सबैले एकै ठाउँमा मान्ने भइसकेपछि विचारधाराको द्वन्द्व हुन्न।
त्यो भनेको संविधान बन्यो, संविधान सबैका लागि स्वीकार्य भयो भनेपछि संविधानमा जे कुरा छ त्यो सबै दलको एक खालको कमन विचारधारा भयो।
स्वीकार्य भयो, कमन विचारधारा हो। जस्तो एउटा सङ्घीयताको कुरा गरौँ, सङ्घीयता आवश्यक छैन भन्ने, अब जस्तो अहिले त्यो विषयमा बहस नगरौँ, त्यतातिर जाँदा धेरै लामो हुन्छ, मैले बारम्बार त्यो भन्ने गरेको छु। अहिलेको जस्तो सङ्घीयता यो चाहिँ नि यो कामै छैन, यो हेर्नुहोस् है, यो प्रशासकीय सङ्घीयता बेकार खर्चको मात्रै वृद्धि हुने र एउटा लेयर सङ्घमा र चाहिँ तल्लो निकायमा, स्थानीय तहमा चाहिँ नि नबिक्ने राजनीतिक वर्गलाई रोजगार दिने बाहेक यसको केही पनि काम छैन है।
स्थानीय तह भनौँ।
अब पहिचानको आधारमा गर्दाखेरि त्यो राष्ट्रियताको लागि, सामाजिक सद्भावको लागि खतरा छ। अब अहिलेको गर्दाखेरि यसको कामै छैन, यसको उपादेयता नै छैन। त्यस कारणले अब त्यसमा बहस हुनुपर्थ्यो, तर चाहिँ के भनेदेखि अब त्यसमा धेरै अरू फ्याक्टर छन्। मधेसमा त्यो कुरोले आगो बाल्ला भोलि, अरू पहिचानवादीहरूले पनि फेरि अर्को आन्दोलन छेड्लान्, फेरि अर्को आन्दोलनको भुमरीमा देश फस्ला भनेर अहिले सबैले त्यसलाई मानेको स्थिति छ। कसैले चाहिँ त्यसमा लागेरै मानेका छन्, जस्तो माओवादी, एमाले र काङ्ग्रेस चाहिँ लतारिएर आएर भए नि मानेका छन्, त्यसमा विवाद निकालेका छैन। त्यस कारणले म के भन्छु भन्दाखेरि अहिले हामीसँग ठुलो विचारधाराको लडाइँ भन्ने किसिमको ऊ छैन। एजेन्डाको जुन तपाईँले कुरा गर्नुभयो, एजेन्डा के त? हिजो आजको चुनाव जेनजी आन्दोलनलाई सम्बोधन गर्न, उसका मागलाई, उसको चाहिँ नि आन्दोलनलाई सम्बोधन गर्नको निमित्त छिटो 84मा हुने चुनावलाई 82मा सार्नु परेको हो, त्यो सबैलाई थाहा छ। त्यसलाई सम्बोधनै नगर्ने भए भने त त्यो किन चुनाव गर्नु पऱ्यो, 84सम्म नै पर्ख्यो हुन्थ्यो। त्यति बेलाको तत्काल चाहिँ त्यसलाई चाहिँ नि सेफ ल्यान्डिङ गराउनु पर्ने, त्यो आन्दोलनलाई साम्य गराउनु पर्ने स्थिति थियो। त्यस कारणले पनि अरू केही गर्न, अरू त अब गर्न सकिने वैधानिक रूपमा उपाय थिएनन्। त्यस कारणले हामीले चुनावलाई अलिकति यता ल्यायौँ। त्यसमाले यो विशेष चुनाव हो।
तर निर्वाचनमा जाँदाखेरि पनि जेनजी आन्दोलनको जगमा निर्वाचन हुँदैछ। जेनजी आन्दोलनको मर्म के थियो, त्यो मर्मलाई आगामी निर्वाचनपछि कसरी कार्यान्वयनमा लैजान्छौँ भन्ने कुरा त स्पष्टसँग राख्ने कुरा पनि एजेन्डा होला। अहिले दलहरूले अथवा निर्वाचनमा होमिएका व्यक्तिहरूले, पार्टीहरूले त्यो कुरालाई प्रष्टसँग मतदाता माझ भन्नु पर्दैन, हाम्रो कुरा यो हो, हामी यसरी कार्यान्वयनमा लैजान्छौँ, यसका प्रक्रियाहरू यस्ता हुन्छन्, हामी यो समयमा यो कामलाई फत्ते गर्छौँ भनेर मतदातालाई आश्वस्त पार्ने काम अथवा प्रतिबद्धता सुनाउने काम त्यो त गर्नुपर्ने होइन र?
अब एजेन्डाकै कुरा आउँदाखेरिमा यो चाहिँ एजेन्डा हुन् है। अब आज चाहिँ नि के हो त, जेनजी आन्दोलनको एजेन्डा के हो भने व्यापक रूपमा भ्रष्टाचार बढ्यो, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने। पूर्ण नियन्त्रण गर्न नसके न्यूनीकरण त गर्न सकिन्छ नि हरेक राज्यले। पूर्ण नियन्त्रण त संसारमा सायद कहीँ पनि नहोला है। हामीले कस्ता कस्ता विकसित देशमा पनि त्यहाँका राष्ट्रपति भएका, प्रधानमन्त्री भएका मान्छेहरू यसमा भ्रष्टाचारको केसमा मुद्दामा जेल परेको देखिरहेका छौँ। त भन्दाखेरि त्यसलाई न्यूनीकरण गर्ने त्यो चाहिँ एजेन्डा हो, आजको एजेन्डा सबभन्दा दलहरूले। र त्यो एजेन्डामा त कसैले पनि विमति गरेको देख्दिनँ। अब जस्तो के भन्दाखेरिमा अब जेनजी समूहहरूले त त्यो एजेन्डालाई बोकेर लिएर आए, अब नेपाली काङ्ग्रेसले पनि त्यसलाई हामी यसो गर्छौँ भनेर त्यसैका आधारमा हामी पुरानो नेतृत्वले यो चाहिँ गर्न सक्ला कि नसक्ला भनेर हामी बदलिनु पर्यो। अर्को शब्दमा भन्ने हो भने पुरानो नेतृत्वको छवि चाहिँ भ्रष्टाचार मुक्त छ भन्ने चाहिँ रहेन, त्यस कारणले हामी उसको तस्बिर लिएर चुनावमा जान सक्दैनौँ।
कङ्ग्रेसको हकमा
अब हामी चाहिँ नयाँ नेतृत्व आउनु पर्यो र त्यसले जेनजी आन्दोलनको एजेन्डालाई सम्बोधन गर्छ, मागलाई सम्बोधन गर्छ भनिरहेकै छन्। एमाले पनि यसको विरोध गरेको त कहीँ पनि छैन है। अब रह्यो कुरो के भोलि कसरी जाने, अब नयाँ शक्ति नयाँ पार्टीहरूले त्यो एजेन्डालाई उठाएरै आएछन्, आफैले अपनत्व लिएका छन्। त भन्दाखेरिमा त्यस्ता अब देशमा युवाहरू आउनुपर्छ शासनमा। उही पुरानै एउटै चाहिँ नि 30-35 वर्षदेखि एउटै म्युजिकल चेयर घुमे जस्तो 3-4 जना प्रधानमन्त्री भइरहने, पालै पालो हरेक 6 महिना वर्ष दिनमा सरकार चेन्ज भइरहने, एक फेर सत्तामा गयो फेरि सत्ताबाट बाहिर गएपछि फेरि सत्ताको खेल गर्यो, उसँग अरू उसले गठबन्धन गर्यो, उसँग उसले गठबन्धन गर्यो, त्यस्तो गरेर राजनीतिक अस्थिरता भयो। यो पुराना दलहरूबाट भएन, पुराना नेताहरूबाट भएन भनेर पनि आएको हो। अब यसमा चाहिँ मेरो भनाइ के छ भन्नुहुन्छ भनेदेखि अहिले एक त चाहिँ नि हामी यसो गर्छौँ भन्ने उनीहरूले एउटा कार्ययोजना जुन ल्याउनु पर्ने हो त्यो गर्दै होलान् है, गर्दैछन्।
उनीहरूले घोषणापत्र तयार गर्दै होलान्,
अब उसले पनि अब अलिकति चाहिँ के भनेदेखि यो चुनाव प्रचारमा जाने समय अलिकति पछाडि भेट।
तर अहिले चाहिँ मतदातालाई, अझ मतदातालाई भन्दा बढी आलोचकहरूलाई हतार भइसकेको अवस्था छ। घोषणापत्र लेखिँदै होला, आउँदै होला, तर नेताहरू चाहिँ निर्वाचन क्षेत्रमा पुगिसके, केही नेता घर दैलोमा पुगिसके, केही नेता ट्रेकिङ हाइकिङ सबैमा दौडिरहेको अवस्था देखिन्छ, र्याली गरिरहेको अवस्था देखिन्छ। नेताहरू घर दैलोमा आउँदाखेरि कम्तीमा उनीहरूका विचार पनि सँगै आउन्, उनीहरूको के रहेछ त हामीसँग मत माग्ने आधारभूत कुरा अथवा फन्डामेन्टल्ली उनीहरूले गर्ने प्रतिबद्धता के रहेछ भन्ने कुरा उनीहरूले खोजिरहेको अवस्था छ। अर्कोतर्फ मैले भनेको जस्तो आलोचकहरूका लागि पनि चाहिएको छ केही न केही, होइन?
अब यसो छ, त्यो चाहिँ कुरो त स्वयं सबभन्दा नयाँ शक्ति बनेर आएको रासोपा भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हाम्रो यो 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 कार्यक्रम भनेर त्यो दिन सकेका छैन। उनीहरूको चाहिँ के छ, हामी वैकल्पिक शक्ति, नयाँ शक्ति हौँ, पुराना दल होइनौँ, पुराना दलको भन्दा हामी भिन्न छौँ, हामी यस्तो छौँ उस्तो छौँ भनिरहेका छन् है। त्यस कारणले चाहिँ के भनेदेखि अब आफ्ना एजेन्डाका आधारमा, कार्ययोजनाका आधारमा, ब्लुप्रिन्टका आधारमा आएको भए अझ राम्रो हुन्थ्यो। एउटा त अघि मैले भने नि, निर्वाचन आयोगले नि प्रचारको समय अलिकति पछाडि पारे हुनाले उनले त्यो अलिकति त्यो लिभरेज लिएका होलान्, घोषणापत्र तयार गर्दै होलान्, अलिक त्यो गर्दै होलान्।
हो, तर दलहरू प्रचारमा गइसकेको अवस्था देखिन्छ,
अब एउटा कुरो त साँच्ची भन्यो भने हेर्नुहोस्, यो घोषणापत्र चाहिँ त औपचारिकतामा सीमित भएको हामी कहाँ 30-35 वर्ष भइसक्यो है कि।
भइसक्यो।
अब त्यस कारणले त्यसमा त्यति कसैले पनि त्यति धेरै धेरै महत्त्व दिएका छैन। जुन कुरा बाहिर भनिन्छ नि, प्रचार गरिन्छ एकदम चाहिँ त्यही नै एजेन्डा हो है कि। त्यस कारणले चाहिँ के छ भने त्यहाँ त अनेक थरी भोलि सरकारको चाहिँ नीति र कार्यक्रम अथवा बजेट स्पिच भन्दा पनि म नअटेका कुरा नि सबै हालिदिनुहुन्छ उहाँहरूले, गर्नु छैन हालिदिए के भयो र भन्ने जस्तो हुन्छ कि। त्यस कारणले त्यतातिर जानुभन्दा पनि अनि जहाँसम्म नेतृत्वको कुरा छ, नेतृत्व व्यक्ति देखाएर गऱ्यो भन्ने म यसलाई नराम्रो मान्दिनँ है। इन्डियामा पनि नरेन्द्र मोदीको तस्बिर देखाएर तिनवटा इलेक्सन, दुईवटा इलेक्सन ल्यान्डस्लाइड भिक्ट्री गरेर अहिले तेस्रो इलेक्सनमा पनि बहुमत लिएर आएर सरकार चलाइरहेको छ, विकास भइरहेको छ है, जनतामा स्वीकार्य भइरहेको छ।
यसपटकका लागि नेता देखाउनु राम्रै कुरा हो,
नेता देखाउनु त्यो त अब चाहिँ के भन्नु, त्यसलाई नराम्रो भन्नु भएन, किनभने
तर यसमा चाहिँ नेतासँगै जोडिएको कतिपयले चाहिँ जस्तो व्यक्तिमै जाउँ न, गगन थापाका विषयमा पनि मान्छेहरूले अहिले चर्चा गरिरहेछन्। अघि तपाईँले भनेको जस्तो कङ्ग्रेस रिफर्म भएर निर्वाचनमा गएको अवस्था छ। हामीले पुराना नेतालाई लगेर जान सक्दैनौँ निर्वाचनमा, पुरानो प्रवृत्तिलाई हामीले पाखा लगाएर निर्वाचनमा आयौँ भन्ने सन्देश कङ्ग्रेसले दिन खोजेको छ। तर गगन थापाका विषयमा मान्छेहरूले टिप्पणी के गर्छन् भने पुरानै प्रोडक्ट हो, नेपाली कङ्ग्रेसले अहिलेसम्म जे जे गर्यो, जे जे कुराहरू रुचाइएन उसले गरेका ती चिजहरूको विरासत बोकेर उहाँ निर्वाचनमा जाँदै हुनुहुन्छ।
त्यसैले उहाँ पनि उपयुक्त पात्र होइन कसैले भन्ने गरेको। कसैले गगन थापा बाहेक बालेन शाहका विषयमा पनि त्यसै गरी काठमाडौँ महानगरपालिकामा मेयरका रूपमा रहँदा गरेका कामको कुरा, उहाँको त्यतिखेर जुन रेस्पोन्सिबिलिटी उहाँले निभाउनु पर्थ्यो त्यो चिजमा प्रश्न मान्छेहरूले गरिरहेको अवस्था छ। त्यसैले नेता देखाउँदैमा अथवा टाउको अनुहार देखाउँदैमा चाहिँ मान्छेहरू प्रभावित हुन सक्ने यो चाहिँ कस्तो कायदा हो त?
अब यसो छ, आलोचना चाहिँ जस्तै तपाईँले 32 लक्षणयुक्त मान्छे लिएर आए पनि है त्यो हुन्छ हुन्छ, नहुने कुरै छैन है। जहाँसम्म गगन थापाको ऊ छ, मैले हेर्दाखेरिमा गगन थापाको चाहिँ नि पार्टीभित्रै उनले चाहिँ विद्रोह गरेका छन् कि हामीले जहिले हेरे पनि नेतृत्वको विद्रोह गरेर तल्लो तहबाट तल्लो तहका मत पाएर हिजो महामन्त्री निर्वाचित भएका हुन्। तल्लो तहको जनताको आवाज बोलेका हुन्छन्। जेनजी आन्दोलनपछि तिनवटा भिडियो बनाएर उनले क्षमा मागे, हामी तपाईँहरूको कुरालाई मान्यता दिन्छौँ, हामी तपाईँहरूको कुरालाई इन्डोर्स गर्छौँ, हामी तपाईँहरूको चाहिँ नि मागलाई संवेदनशीलतालाई बुझ्दछौँ, हामी चाहिँ तपाईँहरूकोलाई चाहिँ अपनत्व लिन्छौँ, तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्छौँ भनेर भन्यो। त्यो अरू कुनै नेताले भनेन नि। अब हिजो जो सबैलाई थाहा छ, पार्टी सभापति अध्यक्षात्मक प्रणाली हो नेपाली काङ्ग्रेसको भन्ने, सबभन्दा बढी अधिकार अध्यक्षसँग हुन्छ, केन्द्रीय समिति नि उसैले बनाउँछ धेरै, केन्द्रीय कार्यव्यवस्था समिति उसैले बनाउँछ भन्दाखेरिमा त्यो ठाउँमा त्यो सभापति प्रधान चाहिँ नि पार्टी भयो हुनाले त्यहाँ चाहिँ उसले गर्न सक्ने के थियो र उसले भने मान्नु पनि त पऱ्यो नि। तैपनि उसले घचघच्याउन आफ्नो ठाउँमा घचघच्याएको छ अघि त्यो गरेको छ। अब उसले भोलि उसको हातमा आएपछि भोलि ऊ प्रधानमन्त्री भयो भने, आज पार्टी सभापति भएको छ, पार्टीको सुधार गरेन भने भोलि प्रधानमन्त्री भयो भनेदेखि चाहिँ नि त्यसपछि गर्छु भने काम गर्न सकेन भने त्यति बेला आलोचना गर्दा अलिक त्यो वस्तुनिष्ठ पनि हुन्छ, त्यो सही पनि हुन्छ है। अब जहाँसम्म बालेनको पनि कुरा छ, बालेनको कस्तो भनेदेखि उनी युवा छन्, उत्साही छन्, केही गरौँ भन्ने भावना छ, अहिलेसम्म चाहिँ कुनै पनि किसिमको दाग लागेका छैनन्, करप्सनको चार्ज कसैले पनि लगाउन सकेका छैन। तर अब यो पनि सत्य हो कि चाहिँ उनले चाहिँ नि राति 12 बजे चाहिँ नि कहाँ कहाँ के के सम्झेर अब सबैलाई गाली गरेर चाहिँ नि स्ट्याटस लेख्छन् अघि। अब जुन चाहिँ अत्यधिक आफूलाई नै हानि गर्ने किसिमको, एउटा राजनीतिज्ञलाई हानि गर्ने किसिमको चाहिँ नि घाटा पुर्याउने किसिमको सेल्फ ड्यामेजिङ चाहिँ त्यस्तो चाहिँ स्ट्याटस लेख्छन्, फेरि 2 मिनट दुई घन्टामा बदल्छन्, कसले के भनिदिन्छ अघि। र त्यसपछि यस्तो अपरिपक्व बचकाना हरकत चाहिँ नि गरेकै हुन्, त्यसको त आलोचना गर्नु पर्यो नि। तैपनि उनको चाहिँ के छ भनेदेखि काठमाडौँमा यत्रो दल पनि नभएको, केही नभएको, तयारी नभएको मान्छेले एक्कासी आएर चाहिँ नि यत्रो उ गरेर काम पनि गरेको छ, यत्रो विजयी भएर, यत्रो चाहिँ मतान्तरले विजयी भएर गरे र उसैको चाहिँ नि त्यो क्रेजलाई अहिले रासोपाले सेल गरिराखेको छ। त्यस कारणले चाहिँ के छ भनेदेखि अब त्यो नेताहरूको मुख हेरेर पनि मान्छेले जज गर्न पाउनु न है, ठिकै छ नि, यसलाई त म नराम्रो कुरो भन्दिनँ।
तर क्रेजकै विषयमा पनि मान्छेहरूको आशंका छ नि, यो क्रेज किन यस्तो क्रेज पनि क्रेजी खालको क्रेज मान्छेहरू, तपाईँले यो सोच्नु भएको छ?
काठमाडौँ नगरपालिकाको चाहिँ भन्दाखेरि एउटा चाहिँ युवाहरूले अलिकति युवा आफू जस्तै आओस् मान्छे भन्ने चाहे, अर्को चाहिँ त्यतिखेर त्यो क्रेज मात्रै होइन, दुईवटा प्रमुख पार्टीको क्यान्डिडेट जुन थिए महानगरपालिकाको मेयरको, उनीहरू दुइटै कमजोर मान्छेहरू परे कि है। अब केशव स्थापितको त एकदम त्यो कुरै नगरौँ हामी, उनी एकदम बदनाम पात्र एकदम चाहिँ नि। अब अर्को सिर्जना सिंह पनि अब त्यो गणेश मान्जीको हाउसको ऊ होस् विरासतको भनेर टिकट दिएको, अब त्यहाँ त अलिकति चाहिँ बालेनसँग भिड्न सक्ने मान्छे, त्यस्तै किसिमको मान्छे, युवाहरूको चाहना बन्यो। अब त्यो सर्वे नै छैन कि युवाहरूले यो चाहेका छन्, यो उमेर समूहको यस्तो मान्छे दिउँ भन्ने त नेपाली काङ्ग्रेसमा भेटिन्थ्यो होला नि त्यस्तो मान्छे होइन, एमाले पनि भेटिन्थ्यो होला। त त्यस कारणले चाहिँ के भनेदेखि अनि अर्को त्योभन्दा अगाडिको विद्यासुन्दर शाक्यको कार्यकाल थियो, त्यो पनि चाहिँ एकदम आलोचना मुक्त रहेन, एकदम उहाँले कामै राम्रो गर्नु भएन, गर्नु सक्नु भएन भन्ने व्यापक आलोचना भयो। अब त्यस्तो वातावरणमा त्यो चाहिँ नि त्यसलाई पनि क्यास गरेर उहाँ आउनुभयो र युवाहरूको चाहना अलिकति चाहिँ उहाँले चाहिँ त्यो सर्वे चाहिँ गरेको थियो अरे आफू आउने, त्यो चाहिँ पोलिटिकल ऊ रहेछ, सर्वेहरू गरेर चाहिँ क्रेज अब यस्तो छ हामी जित्छौँ भन्ने चाहिँ उसलाई रहेछ। तर अरू पोलिटिकल त्यो स्किल उहाँको देखिएको छैन कि त्यति जस्तो गगन थापाको देखिएको छ। ऊ एउटा चाहिँ गगन थापा भनेको एउटा बर्न लिडर हो के हो, राजनीति गर्नै जन्मिया मान्छे जस्तो हो, त्यो खुबी छ उसमा है। अब त्यो बालेनजीमा त्यो छैन, तर क्रेज त उनको पनि छुट्टै छ है। गगन थापाको पार्टीभित्र र पार्टी बाहिर पनि उनी पपुलर छन् पार्टीभित्र पनि पपुलर भएरै अहिले शक्तिशाली चाहिँ नि देउवा प्यानललाई हटाएर आफू आफ्नो प्यानल आयो नेतृत्वमा त भन्दाखेरिमा। तर क्रेज चाहिँ त बालेनको पनि छ युवा माझमा। अब त्यो क्रेज चाहिँ के एजेन्डाको क्रेज हो कि के हो, के को के देखेर पछि लाग्या हो, न उहाँको ऱ्यापरको चाहिँ नि त्यो गीत मन परेर आयो थाहा छैन।
हो, यसरी नेताहरू आउँदाखेरि चाहिँ अहिले ठ्याक्कै उहाँहरू दुईजनालाई बढी कम्पेयर गरिन्छ। हुन त प्रतिनिधि सभामा आउने सबै सदस्य प्रधानमन्त्रीका लागि सम्भावित उम्मेद्वार अथवा योग्य व्यक्तिहरू होलान्। त्योमध्ये दलका नेताहरू कम्तीमा पनि केपी शर्मा ओली अथवा पुष्पकमल दाहाल प्रचण्ड त प्रधानमन्त्रीको दौडमै हुनुहुन्छ, उहाँहरू आफूहरूले घोषणा नै गर्नुभएको छ। तर दुईजनाको नाममा बढी चर्चा छ, बालेन र गगनको नाम बढी चर्चामा अबका भावी प्रधानमन्त्रीका रूपमा दुई पक्ष लागिरहेछन् आफ्ना नेतालाई भावी प्रधानमन्त्री बनाउनका लागि। अब त्यसमा चाहिँ कम्पेयर त गर्नु हतारो हुन्छ कि, तैपनि को लिडर आउँदाखेरि चाहिँ कम्तीमा बेटर रिजल्ट देशले दिन सक्छ भन्ने खालको कुरा गर्दा त अन्यथा नहोला।
एउटा यसो छ, त्यसमा तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म के पनि भन्छु भने यो दुईटा नेताले दुईटा प्रमुख दलको प्रतिनिधित्व गर्छन्।
डेफिनेटली
भोलिको चाहिँ नि निर्वाचन पछिको नेपालमा यही दुईटा दल हुन् मुख्य।
पहिलो र दोस्रो यिनै दुईटा,
एमाले तेस्रोमा आउँछ मेरो आकलन अनुसार, सबैतिरको अब हामीले पनि बुझेको अध्ययन गरेको अनुसार। त्यस कारणले अब प्रधानमन्त्री भइसकेको मानिस, पार्टी अध्यक्ष भइसकेको मानिस भए तापनि उहाँको भन्दा यिनीहरू दुइटाको बढी चर्चा छ, केपी ओलीको भन्दा उहाँ यिनीहरू दुइटाको चर्चा छ एउटा कुरो। अब यिनीहरू चाहिँ नि के भनेदेखि कस्तो भनेदेखि के भन्नुभएको थियो अरे तपाईँले,
यी दुईजनालाई कम्पेयर गर्नु पर्दाखेरि
कम्पेयर गर्नु पर्दाखेरिमा चाहिँ नि परिपक्व त अब गगन थापा नै हो,
नेतृत्वमा को आउँदाखेरि अथवा प्रधानमन्त्रीको रूपमा को आउँदाखेरि चाहिँ देशले बेटर रिजल्ट दिन सक्ला
होइन? त्यो त अब देशलाई बेटर रिजल्ट दिने, समाजलाई डोर्याउने सबै कुरोबाट हेर्दाखेरिमा अब बालेनभन्दा उनी चाहिँ नि धेरै राजनीतिक, धेरै परिपक्व, धेरै दूरदर्शी मान्छे छन्।
देशलाई। तर अहिले यस्तो लहर चलिरहेछ कि पुराना सबै संरचना भत्काउँ, त्यो संरचना भनेको राजनैतिक संरचना, राजनैतिक संरचनासँग जोडिएका प्रवृत्तिगत संरचनाहरू ती सबै बदल्ने हो, यसपटक मत बदल्ने हो, सबै कुरा बदल्ने हो। र अझ कतिपयको त्यो अभिव्यक्ति त यस्तो खालको छ अथवा कतिपयको भावना जो सामाजिक सञ्जालमा पनि व्यक्त हुन्छ, यस्तै कार्यक्रमहरूमा पनि व्यक्त हुन्छ, उनीहरू चाहिँ अबको नेतृत्वमा बालेन मात्रै, राजसभा मात्रै, अरू कसैको पनि काम छैन भन्ने खालको त्यो तहसम्मको अभिव्यक्ति सुन्ने गरिन्छ। अब अरू किन चाहियो भन्ने खालको सम्म त्यो लहर चलिरहेछ कि अहिले यतिखेर।
यसो छ, युवाहरूमा त्यो अलिकति छ। अर्को कुरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अब भन्न म बाध्य छु, अलिकति चाहिँ के भनेदेखि यो अरूको बढी आलोचना गरेर हामी ठिक छौँ, आफ्नो कार्यक्रमहरू लिएर आफ्नो भनाइ राखेर आफ्नो नेतालाई प्रोजेक्सन गरेर भन्दा पनि अरूलाई गाली गरेर अरूको गरेर सामाजिक सञ्जालमा पनि उनीहरूको चाहिँ उनीहरूसँग असहमत भएर अलिकति तपाईँले के लेख्नुभयो भनेदेखि झम्टेर त्यो तपाईँले हेर्नु होला 50वटा नै फलोवर नभएको चाहिँ नि नयाँ नामको ह्यान्डलहरू बनाएको हुन्छ, 500वटा त्यस्ता ह्यान्डल होला, हजारवटा होलान्। अब त्यो भन्छन् पार्टीले नै गरिरहेको छ त्यो सब कुरा।
तर अहिले चाहिँ फेरि ठ्याक्कै तपाईँले भनेको जस्तो राजसपाकै आलोचना गरेर, रवि लामिछानेकै आलोचना गरेर, सहकारी ठगीको प्रमाण देखाउँछु नै भनेर गगन थापा पछिल्लो समय धेरै कुरले, उनको राजनैतिक आधारै त्यही बन्यो, त्यसैले उनी नो भन्ने पनि कतिपयको अभिव्यक्ति सुनिन्छ।
अब यसो छ, राजसपामा चाहिँ त्यो आफ्नो नेता नै सबै कुरो कि हरेक कुरोको लागि चाहिँ त्यो नेताकै फ्यान क्लब जस्तो त्यो पार्टी बनाइदिएको छ कि। त्यस कारणले चाहिँ उनीहरू एजेन्डा इस्यु भन्दा पनि रविलाई प्रतिशोध भयो, रविको पछाडि चाहिँ यो गगन लगायत सबै काङ्ग्रेसहरू सबै अरू पनि लागे, केपी ओली लागे, सबै लागे, अरू सबै बेठिक हामी बेठिक भन्ने ठिक भन्ने गर्छन्। एउटा कुरो त म निष्पक्ष भएर भन्नुपर्दा के भनेदेखि रविलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणको मुद्दा र त्यो चाहिँ नि के भनेदेखि सङ्गठित अपराधको मुद्दा चाहिँ त्यो म कानुनको विद्यार्थी त होइन, त्यो चाहिँ अलिकति बढी नै हो। तर सहकारी ठगीको उसमा त कसैले पनि होइन।
गगन थापाले प्रमाण देखाउँछु भनेर देखाएनन् अथवा प्रतिशोध चाहँदै भन्ने खालका टिप्पणी हुन्छन् नि।
गगन थापाले प्रमाण देखाउने भन्दा पनि अब त्यति बेला सदनमा चाहिँ के भनेदेखि चाहिँ गगन थापाले बोले होइन, पार्टी लाइनमा बोले। तर अर्को कुरा यो पनि त सत्य हो कि अदालतले करोड करोड धरोटी मागेको छ, जेलबाट मुक्त गर्न मानेको थिएन भन्दाखेरि त्यो कुनै सबुतै नभइकन त्यही सबुत नै काफी होला नि।
अरू त के सबुत चाहिन्छ र? त्यस कारणले सबुतै नभएको पनि होइन। अब भोलि मुद्दा उहाँले जित्नु होला, त्यो बेग्लै कुरा। उहाँ पनि युवा हुनुहुन्छ, के गरौँ भन्ने इच्छा हुनुहुन्छ, गरेर देखाए ठिक हुन्छ। तर उहाँहरूको चाहिँ के भनेदेखि अरूप्रति आक्रामक हुने, असहिष्णु हुने, यो चाहिँ कस्तो भनेदेखि मैले एउटा अचम्म देखिरहेको छु कि यस्तो त उग्र कम्युनिस्टहरू मात्रै हुन्थे, उनीहरू चाहिँ अरूलाई वर्गशत्रु भनेपछि चाहिँ त्यसलाई चाहिँ नि आफूसँग असहमत भएपछि त्यसलाई चाहिँ नि खेद्नै पर्ने, अन्तिम किनारामै पुर्याउनु पर्ने, एकदम गाली गलौज। अहिले त बरु उनीहरू त एकदम चाहिँ तपाईँ सुसंस्कारित भएर आएको छन्। तपाईँको अहिले एमालेको मान्छेहरूलाई तपाईँ जति आलोचना गर्नुहोस्, काङ्ग्रेसलाई गरे जस्तै त्यो उनीहरू वास्ता गर्दैन कतिपयले, धेरैले है, गरे पनि लजिकल तर्क गर्न आउँछन्, विवाद गर्न आउँछन्। रासोपावालालाई त तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालमा पनि केही भन्नुहुन्न, झम्टेर सबैतिरबाट तपाईँले आफ्नो ओपिनियन पनि दिन सक्नुहुन्न। यस्तो असहिष्णु व्यवहारले चल्दैन। या त यो नेपाल भनेको चाहिँ नि एउटा दुईवटा पार्टीको मात्र होइन, यो त यस्तो विविधताले, राजनैतिक विविधता पनि यति छ। हामी सामाजिक, सांस्कृतिक, जातीय, भौगोलिक विविधता भन्छौँ, राजनैतिक विविधता पनि यति छ यो देशमा। काङ्ग्रेस छ, एमाले छ, अहिले पछिबाट आएको माओवादीहरू लगायतका पछि मूलधारमा आएका चाहिँ नि कम्युनिस्टहरू छन् है। त्यसपछि रासोपा छ अहिले, त्यसपछि राजावादीहरूको नि एउटा चङ्क, एउटा राम्रै चङ्क छ देशको उसमा अहिले, जसलाई राप्रपाले हो गरिआएको छ। हालाकि उहाँहरूको कमब्याक अहिले म देख्दिनँ सजिलो चाँडो, तर त्यो छ। अब यता मधेसवादी पार्टीहरूको छुट्टै एजेन्डा छ, छुट्टै उनीहरूको राजनीतिक कित्ता छ, राजनीतिक स्पेस छ, फरक स्पेस छ नि। पहिचानवादीहरूको फेरि छुट्टै छ, तिनीहरू कतिपय ठाउँमा मधेसवादीसँग मिल्छन्, कतिपय ठाउँमा मिल्दैनन्। यस्तो राजनीतिक विविधता भएको देशमा हामी नै हौँ, हामी बाहेक अरू चाहिँ के गर्यो भने तिमीहरूलाई झम्टिन्छौँ भनेर यस्तो किसिमको असहिष्णु व्यवहार देखाएर भोलि सरकारमा भनौँ न उहाँहरू पूर्ण बहुमत ल्याउनु भयो भने यही चालले चल्छ देश त, तपाईँको आगो लाग्छ भोलि उहाँहरूको यस्तै अभिव्यक्ति, यस्तै धारणा रहिरह्यो भनेदेखि त होइन। त्यस कारणले चाहिँ
त्यही त। अब हजुर, अब ठ्याक्कै निर्वाचन पछाडिको परिदृश्य पनि यसो अनुमान गरौँ। अहिले जे तपाईँले पृष्ठभूमिमा भन्नुभयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेतादेखि कार्यकर्ता अथवा शुभेच्छुक समर्थकसम्म उनीहरू आलोचना सुन्न नसक्ने अवस्थामा छन्, उनीहरू अरूमाथि आक्रमण गर्ने अवस्थामा छन्, त्यो सामाजिक सञ्जालबाट होस् अथवा अरू कुनै माध्यमबाट। अब निर्वाचन आगामी फागुन 21 गते निर्वाचन हुन्छ, चैतको पहिलो महिनासम्म त, पहिलो हप्तासम्म त कम्तीमा पनि नतिजा सार्वजनिक होला, प्रत्यक्षतर्फको समानुपातिको केही समयमा भएपछि नयाँ वर्षसँगै नयाँ सरकार बन्ने अवस्था आउला। त्यसपछि चाहिँ राजनैतिक स्थायित्व के होला? मुलुक चाहिँ फेरि दुर्घटनामा पर्छ कि भन्ने धेरैलाई शङ्का छ, हामी फेरि पनि अस्थिरतातिर जान्छौँ कि भन्ने पनि चिन्ता छ। अहिलेको यो राजनैतिक दलहरूको वाद प्रतिवाद अथवा यो सिनारियो देखेर तपाईँलाई के लाग्छ?
एउटा कुरो चाहिँ के हो भने भर्खर गठबन्धनको राजनीतिबाट चाहिँ अहिले हामी मुक्ति गऱ्यौँ। प्री इलेक्सन एलायन्स चाहिँ यो गर्नुहुने कुरा थिएन। भोलि सरकार चलाउँदा गठबन्धन आवश्यक पऱ्यो भने, किन कसैको पनि पूर्ण बहुमत आउने अवस्था छैन भने अहिलेको हाम्रो स्ट्रक्चरले पनि त्यही भन्छ, संवैधानिक व्यवस्थाले पनि, समानुपातिकको कारणले। अर्को चाहिँ के भनेदेखि अरू अब दलहरू थुप्रै छन्, त्यस कारणले कसैको पक्षमा पनि एउटा सिङ्गल बहुमत आउँदैन भन्ने हो भनेदेखि पनि, त्यो एजम्सनमा, त्यो आकलनमा जाने हो भनेदेखि पनि भोलि चाहिँ के भनेदेखि तपाईँको गठबन्धन त गर्नै पर्छ सरकार चलाउन। एउटा चाहिँ त्यो त्यति बेला उनीहरू मिल्लान्, त्यति बेला सम्झौता गर्लान्। आज चुनावमा चाहिँ अलिकति आक्रामक हुनु, आफ्नो पक्ष दह्रोसँग प्रस्तुत गर्नु, अलिकति गाली गलौज नै उत्रनु, त्यो सामान्य कुरा हो, धेरै ठुलो कुरो होइन। तर म अर्को विहङ्गम उसमा केमा देख्दैछु भने भोलि 5 वर्षको लागि यो सरकार टिक्छ टिक्दैन म भन्न सक्दिनँ, किन एउटै दलले बहुमत लिएर आयो, जस्तो काङ्ग्रेस वा रासोपा मध्ये दुईवटा मध्ये एउटा दलले बहुमत लिएर आयो भने त टिक्छ, त्यसलाई पनि चाहिँ नि नाका उचा लाउँछन्। जस्तो काङ्ग्रेसकै एउटा अनुमान गरौँ न, भोलि गगन थापा प्रधानमन्त्री भयो भनेदेखि चाहिँ अब देउबा गुट अथवा चाहिँ नि पार्टीको भित्रबाट कति सपोर्ट मिल्छ त्यसमा नि भर पर्छ। हेर्नुहोस् है, अब अहिले चाहिँ नि अलिकति त्यहाँ पनि अलिकति देउबा गुट चाहिँ नि अहिले असन्तुष्ट रहेको, यिनीहरूले कब्जा गरे हामी उल्ट्याउँछौँ भन्ने प्रतिशोधको मनस्थितिमा भएको हामीले पढिरहेछौँ, देखिरहेछौँ है। अब के अरे शेखरजीको पनि अब चाहिँ नि एकदम पुरा समर्थन त छैन होइन, त्यस कारण एउटा चाहिँ त्यो खतरा छ उसलाई, र अरू सबैले कतिको सहयोग गर्ला त्यो खतरा छ। जस्तो एउटा कुरो त के भने मैले त्यो विभिन्न लेख मार्फत पनि लेखेको छु, एउटा चाहिँ तपाईँले अलिकति सक्षम, अलिकति आश लाग्दो, अलिकति तगडा लिडर भयो, क्षमतावान लिडर भयो, सक्रिय लिडर भयो भने पनि त्यसको धेरै आलोचना हुन्छ कि त्यसलाई खतम गर्नलाई। किनभने अरू प्रतिस्पर्धी दलले के चाहँदा रहेछन् भने मेरो प्रतिस्पर्धी दलको चाहिँ नेतृत्व चाहिँ कमजोर मान्छेको हातमा होस्, सम्झौतापरस्त मान्छेको हातमा होस् होइन, त्यस्तो चाहनी रहेछन् कि। त्यस कारणले त्यो कारणले पनि गगन थापामाथि रासोपाको होस् कि अरू, पहिले नेकपा एमालेको धेरै आक्रमण हुन्थ्यो, अहिले रासोपाको छ, भोलि अरूको होला। अब त्यो कतिको स्मुथली उसलाई काम गर्न दिन्छन् त्यो एउटा हेर्नु छ। अर्को कुरा रासोपा आयो भने पनि अब रासोपाको अहिले हामीले देख्दा त बालेनलाई प्रधानमन्त्री तोकिएको छ होइन। अब भोलि त्यही स्थिति कायम रहन्छ त भोलि उसको हेर्नुहोस्, यो राजनीति यो सत्ता भन्ने चिज यस्तो हो कि त्यत्र यत्र त्याग गरेर आएका सन्त नेता किसुनजी र गिरिजाप्रसाद कोइराला चाहिँ सत्ताको लागि कुर्सीको लागि लडेर पार्टी फुट्यो, पार्टी मध्यावधि चुनाव भयो, पूर्ण बहुमत आएको। 48 सालको पूर्ण बहुमत त्यो चाहिँ नि पार्टीको आन्तरिक सङ्घर्ष नभइदिएको भए 3-4 वटा इलेक्सन चाहिँ नेपाली काङ्ग्रेसले जित्थ्यो, देशको स्थिति नै अर्को हुन्थ्यो, न माओवादी जन्मन्थ्यो, न मधेसवादी विद्रोह हुन्थ्यो, न पहिचानको आन्दोलन हुन्थ्यो, देश आर्थिक विकासको उसमा 7-8% ग्रोथमा गइसकेको थियो एनुअल, त्यो हुन्थ्यो। अब दुईजनाको झगडाले यो स्थिति भयो, पछि गएर तपाईँको चाहिँ नि संयुक्त सरकार बनेर त्यस्तो हुने स्थिति आयो। भन्दाखेरिमा भोलि उहाँहरू चाहिँ मिलेर उसैलाई बालेनलाई 5 वर्ष प्रधानमन्त्री दिएर रविजी चुप लाएर बस्नु होला, त्यस्तो महत्त्वाकाङ्क्षी मान्छे, त्यस्तो चलाक मान्छेले भन्ने तपाईँ कल्पना गर्न सक्नुहुन्छ? म त गर्दिनँ। त्यस कारणले अब फेरि सङ्गठन त अलिकति बढ्यो, रासोपाको छ, बालेनलाई त खालि एउटा फिगरहेडको रूपमा प्रस्तुत गरेको छ, उसको क्रेज देखेर त्यसबाट लाभान्वित हुनको लागि। अब फेरि रविको मुद्दा पनि छ, त्यो मुद्दाले गर्दाखेरि उनी आफै संशोधन जान सक्दैनन्, अहिले पनि त्यो मुद्दा क्लियर भएको छैन, अहिले फेरि मुद्दामा सुनवाई हुँदैछ। त भन्दाखेरि उनी सांसद हुन सक्दैनन्, प्रधानमन्त्री मन्त्री हुन सक्दैनन्। अब उनीहरू दुईवटा, अब दुई तिनवटा घटक मिलेर बनेको पार्टीको त्यो फेरि व्यक्तिको मात्रै होइन, त्यो घटक घटकको पनि लडाइँ हुन्छ हेर्नुहोस् है।
पक्कै हो।
त्यस कारणले म चाहिँ नि अब त्यसमा फेरि यो साना साना दलहरू च्याके थापेर बस्ने, 32 सिटलाई जादुई सिट भनेर सधैँ प्रधानमन्त्री हुने त्यो प्रचण्ड चुप लाएर बस्छन्, उनी पनि त सत्ताको त्यत्तिकै भोका छन् नि। सत्तामा प्रधानमन्त्रीमा जान सबै चाहिरहेका छन्, अलिकति एउटा सानो मौका पाउन साथ अलिकति त्यसलाई चाहिँ नि एउटा सानो छिद्र पाउन साथ त्यसलाई चाहिँ नि ठुलो पारेर जानु खोज्छन्। त्यस कारणले यदि केही गरी पूर्ण बहुमत कसैको पनि आएन र सिङ्गल लार्जेस्ट पार्टी मात्रै भयो भने त हेर्नुहोस् पटक पटक सत्ता परिवर्तन भइरहन्छ, अस्थिर सरकारहरू भइरहन्छ र 2-3 वर्ष 3-4 वर्षको बिचमा फेरि अर्कोचोटि मध्यावधिमा जानुपर्ने स्थिति हुनसक्छ। सिङ्गलै आयो भनेदेखि पनि त्यो चाहिँ नि त्यो गर्नलाई अब त्यो मैले अहिले भने नि गगनको हकमा एउटा चुनौती छ, रवि रासोपा बालेनको हकमा अर्को चुनौती छ।
भनेपछि हामी अल्टिमेटली निर्वाचनपछि पनि अस्थिरतातिर जान्छौँ।
अब केही समय देशले त्यो भोग्नै पर्छ। अब स्ट्रक्चरल अलिकति सुधार पनि संविधानमा गर्नु पर्यो, समानुपातिकलाई के गर्ने, पूर्ण बहुमत ल्याउनु के गर्ने, जस्तो प्रत्यक्ष निर्वाचितकै
संविधानमा त सुधार गर्नलाई पनि त यसले त धेरै नै अप्ठ्यारो पार्यो नि त, किनभने हामी निर्वाचनको परिणामले देश अस्थिरतातिर जान्छ भन्ने हाम्रो अब्जर्भेसन, एक खालको अनुमान छ, किनभने दलहरू यसरी आउन सक्छन् भन्ने हामीलाई लागेको छ र संविधान संशोधनको प्रक्रिया धेरै नै हार्ड छ। दुई तिहाई समर्थन चाहियो कम्तीमा पनि संविधान संशोधनका लागि। त्यो जुटाउनका लागि, ती सबै दललाई एक ठाउँमा ल्याउनका लागि अथवा त्यति मतलाई एक ठाउँमा उभ्याउनका लागि त धेरै नै कठिन छ। त्यसैले संविधान संशोधन गरेर स्थायित्वतिर जानलाई पनि गाह्रो, स्थायित्व भइसकेपछि संविधान संशोधन गर्ने कुरा त अझ धेरै टाढाको भयो।
यसो छ। अब जब म सत्तामा पुग्दिनँ भन्ने भएपछि फेरि अनि म पुग्नलाई पो मैले चाहिँ अनेक थरी तिकडम गर्छु, त म पुग्दिनँ भन्ने मैले पनि सोध्छु, काङ्ग्रेसले पनि सोध्छ, रासोपाले पनि सोध्छ, माओवादीले पनि सोध्छ, एमाले पनि सोध्छ भने यो संविधान त संशोधन गर्नै पर्यो भन्ने त्यो सैद्धान्तिक उसमा त उहाँहरू देशमा सङ्कट आएपछि त एक भएको उहाँहरूको ऊ छ अघि।
सहमत
त्यस कारण सबैले यो महसुस गरेको, सबैको कार्यकर्ता पङ्क्ति, नेता कार्यकर्ता पङ्क्ति, ऱ्याङ्क एन्ड फाइलले यही कुरोको बुझ्यो, यही आकलन गर्यो भनेदेखि त उनीहरूले चाहिँ अब संविधान संशोधन गरौँ पनि भन्लान्। त्यसमा स्ट्रक्चरमा चेन्ज ल्याउनु छ अघि। अब अर्को सबभन्दा ठुलो चेन्ज त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति पद्धतिमा जाने कि अथवा चाहिँ नि अहिलेकै उ गर्ने प्रत्यक्ष निर्वाचितमा। अब यो चाहिँ के भने नेताको नाउँ प्रस्तुत गर्नु हगि र नेताको नाउँ यो त वैधानिक रूपमा के होइन, यो प्रत्यक्ष निर्वाचितकै ऊ हो, बाटो हो, किनभने त्यो अर्ध प्रत्यक्ष निर्वाचित भन्छु म है।
यो पनि एक हिसाबले चाहिँ प्रत्यक्ष निर्वाचित तर्फ नै गएको बाटो देखियो।
त्यस कारणले त्यसमा अलिकति बहस हुन र त्यो बहस थिग्रिन चाहिँ अलिकति टाइम लाग्छ, किनभने त्यसका फाइदा बेफाइदा दुइटै छन्। अब त्यसमा चाहिँ अब म तपाईँलाई भन्छु, 74 सालमा केपी ओली देशकै नेता थिए, त्यति बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको लागि चुनाव भए उनी आउँथे।
हो,
अहिले उनीलाई भिलियन बनाइएको छ, उनी आउन सक्ने अवस्था छैन।
छैन।
है। त्यस कारणले एउटै मान्छे भिलियन, एउटै मान्छे सेवायर त कहाँबाट हुन्छ, हुँदैन। त्यस कारणले चाहिँ के भने यो खतरा छ। राम्रो मान्छे पनि त्यहाँ गएपछि चाहिँ तानाशाह होला भन्ने एउटा आफ्नो ठाउँमा छ। होइन, अब यो देशमा त त्यस्तै चाहिने भइसक्यो, अब यो त अस्थिरताले त कहिले पनि विकास नहुने भयो, एकदम अराजकता हुने भयो, राजनैतिक स्थायित्व अस्थिरता भन्ने हुँदै नहुने भयो, देश विकास नहुने भयो भन्ने उसमा पुग्यो भने यो अलिकति बहस पनि हुनुपर्छ। केही समय चाहिँ अझ चाहिँ हामी
अस्थिरतातिर जाने चान्स छ।
धेरै धेरै सम्भावना।
जस्तो जेनजी आन्दोलनपछि सबैभन्दा बढी निर्वाचनमा जानुपर्छ भनेर लागेका व्यक्ति अथवा दलहरूले चाहिँ के का लागि भन्दा सुशासनका लागि भन्ने। सुशासन भनेको चाहिँ भ्रष्टाचार मुक्त समाज, भ्रष्टाचार मुक्त कर्मचारी प्रशासन, भ्रष्टाचार नगर्ने नेता, यस्तै चिज होला। हाम्रो देशमा सुशासन कायम गर्नका लागि केही संरचनागत कुराहरू छन् विगतदेखि नै, अख्तियार लगायतका यस्ता संस्थाहरू छन्, आयोग, निकाय, सम्पत्ति शुद्धिकरणदेखि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, यसले डाइरेक्टली पनि मान्छेमाथि अनुसन्धान गरिरहेको अवस्था छ, हामीले सुन्ने गरेका छौँ। यस्ता धेरै स्ट्रक्चरहरू अहिले पनि छन्, अलरेडी छन्। ती चाहिँ संवैधानिक छन्, वैधानिक छन्, सबै हिसाबले निपुण पनि छन्, तर तिनले काम गर्न सकेका छैनन्। अब कस्तो चाहिँ स्ट्रक्चर बन्यो भने चाहिँ त्यस्ता निकाय अथवा कस्तो संस्था बन्यो भने त्यो संस्थाले काम गर्न सक्छ त र जेनजी आन्दोलनको मर्म भावना अनुसार काम सम्पन्न हुन्छ, फच्चे हुन्छ?
अब जेनजी आन्दोलनको त एउटा भावना भयो, उहाँहरूसँग त्यसको चाहिँ खाका छैन, हेर्नुहोस् है, ब्लु प्रिन्ट छैन, उहाँहरू अलिक कच्चै हुनुहुन्छ। अब यो सब कुरो उहाँहरूले कति बुझ्नु भएको छ मलाई थाहा छैन। त्यो जेनजी ग्रुप समूहले, मैले यो कुरो धेरैचोटि धेरै ठाउँमा भनिसकेको छु, नेपालमा जुन भ्रष्टाचार निवारणको, भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ संवैधानिक संस्था छ, यत्तिको बलियो संस्था र कानुन चाहिँ नि दक्षिण एसियामै अरू मुलुकमा छैन। भारतमा अहिलेसम्म लोकपाल बिल त्यत्रो माग भयो, अन्ना हजारेले त्यत्रो आन्दोलन गरे, बन्न सकेका छैन है। त्यहाँ चाहिँ नि त्यो सिबिआईले नै त्यो सबै कुरो गर्छ, जुन कि गभर्मेन्टको मातहतको हो। हामी कहाँ त संवैधानिक संस्था हो, संवैधानिक आयोग हो, संवैधानिक निकाय हो, जसको पदाधिकारीलाई, जसको प्रमुख आयुक्त र आयुक्तलाई हटाउनलाई महाभियोग लाउनुपर्छ 2/3 संसदको बहुमतले, त्यत्रो चाहिँ सुरक्षा दिएको छ उसलाई है कि, त्यस्तो किसिमको चाहिँ छ। त किन तैपनि चाहिँ भ्रष्टाचार यत्रो बढ्यो, भ्रष्टाचार निवारणमा नियन्त्रणमा त्यो संस्था किन शिथिल भयो भन्दाखेरिमा सानो ठाउँमा गएर जान्छ संवैधानिक परिषद। संवैधानिक परिषदमा चाहिँ नि अहिले हेर्नुहोस् त,
म त्यसमा फेरि आउँछु है त। म थोरै उदाहरण मात्रै संवैधानिक परिषदको कुरा गर्दै हुनुहुन्छ। हाम्रोमा चाहिँ सत्तारूढ दलकै नेता, सरकारमा भएकै दलको नेता पक्राउ परेका उदाहरण छन्। मन्त्री नै भएको अवस्थामा पक्राउ परेको थुनिएका उदाहरण छन्। यसले गर्दाखेरि हाम्रा अनुसन्धान गर्ने निकायहरू कति बलिया छन् भन्ने कुरा त त्यो एउटा उदाहरण हो नि।
उनीहरूलाई कति अधिकार छ भन्ने कुरो त देखिहाल्यो नि।
कति अधिकार छ भन्ने देखिएको छ होइन। सरकारमै भएको व्यक्ति मन्त्री नै पक्राउ पर्ने देश हो यो भनेपछि अनुसन्धानमूलक संस्थाहरू कमजोर हुन् भन्न त मिलेन। सत्तारूढ दलकै शक्तिशाली नेताहरू पक्राउ परेका छन्, त्यसका कारणले पनि अनुसन्धान गर्ने निकायहरू नेपाल प्रहरीदेखि अख्तियारसम्म कुनै पनि कमजोर हुन् भन्न त मिलेन। तैपनि काम गर्न सकेको छैनन् भन्ने आरोप छ र अभ्यासमा पनि काम गर्न सकेका छैनन्।
होइन, आलोचना गर्ने प्रशस्त ठाउँ छ। मैले अघि नै भने संवैधानिक परिषदको त्यो सबै नेताहरूले सबैको चासो हेर्नुहोस्, नेताहरूको केमा थाहा छ संवैधानिक अङ्गहरूमा चाहिँ नियुक्तिमा अहिले सबैलाई थाहा छ यो दलतन्त्र नेपालमा यस्तो मौलाएको छ कि हरेक उसको चाहिँ के भनेदेखि संवैधानिक संस्था कब्जा गर्ने होइन, तल सामाजिक संस्था त कुरै छोडिदिनुहोस्, संवैधानिक संस्था चेक एन्ड ब्यालेन्सका सबै संस्थाहरूलाई पङ्गु बनाउने, आफ्नो कब्जामा राख्ने, आफ्नो नियन्त्रणमा राख्ने र आफू बदमासी गर्दा कसैले केही कारवाही नगरोस् भन्ने उनीहरूको चाहना। र त्यसको लागि चाहिँ सबभन्दा बढ्ता चाहिँ के छ भनेदेखि चाहिँ नि एमाले र त्यसपछि काङ्ग्रेस दोषी छन्। हेर्नुहोस् है, सबभन्दा बढ्ता सबै ठाउँमा चाहिँ त्यो सफलतापूर्वक यो कब्जा गर्ने, यो संवैधानिक संस्थाहरूमा उ गर्ने, नेटवर्किङ सबै ठाउँमा गर्नेमा चाहिँ स्मार्ट चाहिँ एमाले नै हो सबै ठाउँमा। अब तपाईँको सबभन्दा दुईवटा संस्थामा उनीहरूको आँखा छ, एउटा अख्तियार, आफ्नो मान्छे नपरोस् अथवा पऱ्यो भने विरोधीको परोस् भन्ने है, अर्को चाहिँ निर्वाचन आयोग। अरू त्यहाँ लोकसेवामा जानेमा त्यति फाइट हुँदैन, महालेखा परीक्षकमा जानेमा त्यति हुँदैन। अब यो चाहिँ के भनेदेखि यसको पछाडि नियत बुझिहालियो नि, निर्वाचन आयोग र चाहिँ नि समुदाय के अरे अख्तियारमा चाहिँ नि आफ्नो मान्छे प्रमुख आयुक्त आयुक्तमा राख्नै पर्ने चाहिँ दलहरूलाई किन बाध्यता छ भन्ने कुरो त निर्वाचन आयोगमा राजनीतिक फाइदा लिनलाई त्यस्तै परेको बखतमा अब त्यहाँ चाहिँ नि भ्रष्टाचारमा आफ्नो मान्छे नपरोस् भन्नको लागि त्यो। अनि त्यसमा यो अब पछि गएर के भयो, त्यो संवैधानिक परिषदमा चाहिँ नि सभामुख, उपसभामुख, यो ऊ गरेर 5-6 जना सरकारी पक्षको मात्रै आफूले चाहेको सत्तारूढ पक्षको बहुमत हुने गरेर एउटा विपक्षी दलको नेता राखेको छ। अनि उसले चाहिँ कराएपछि उसले कराएपछि एउटा मान्छे उसको पनि राखिदियो है।
ऊ अर्कोमा त पर्छ।
यसरी भागबन्डाले गर्ने, फेरि प्रमुख पार्टीहरूको एउटा राखिदियो। यसरी चाहिँ के भने जब अनि त्यो मानिसहरू त्यहाँ गएपछि के गर्छन् त, उनीहरूले त आफ्नो मान्छेको उजुरी आएको त आफ्नो नेताले फोन आएपछि बचाउँछन्।
उनीहरू आफूलाई नियुक्त गर्नेहरूप्रति उत्तरदायी हुन्छन्।
त्यस कारणले सुधार, धेरै ठुलो सुधार गर्नु पर्दैन, अरू त्योभन्दा शक्तिशाली संस्था बनाउनु पनि पर्दैन। सबको 7 सालदेखिको कि 17 सालदेखिको कि 46 सालदेखिको कि सबको सम्पत्ति जफत गरिदिउँ भने यो केटाकेटी आलाकाँचा कुरा गरेर हुँदैन, त्यस्तो सम्भव हुँदैन। कि गर्ने संवैधानिक संस्थालाई अधिकार सम्पन्न बनाउने हो र त्यसको लागि चाहिँ सबभन्दा बढ्ता यो अहिलेको संवैधानिक परिषदको व्यवस्था खारेज गरेर पब्लिक भेटिङबाट अथवा पब्लिक सुनवाईबाट अथवा एउटा सर्टेन ऊ त बनाउनुपर्छ, तपाईँको क्वालिफिकेसन उनीहरूको यस्तो हुनु पर्यो। पहिले एकदमै इन्टिग्रिटी भएको, न्याय क्षेत्रमा काम गरेको अथवा प्रशासनिक क्षेत्रमा काम गरेको, एकदम कुनै दाग नलागेको मान्छे हुनुपर्ने, अनि त्यो पब्लिक भेटिङबाट आउनुपर्ने, सार्वजनिक सुनवाईबाट आउनुपर्ने, निर्वाचित भएर आउनुपर्ने, त्यो पनि त्यस्तो गरेर त्यसपछि चाहिँ जनताले नै थाहा पाउन्न कस्तो मान्छे जाँदैछ भनेर, अनि जनताले नै भोट हालेर जाउन् न, बरु 6 वर्ष 5 वर्षको सट्टा 6 वर्ष गर्नुहोस्, तिनीहरूलाई अलिकति आयोग त थप्नुहोस्।
तर यस्तोमा पनि हजुर
त्यसो गरेर सुधार गरे पुग्छ, बढी पनि हुन्छ र त्यसले चाहिँ त्यहाँ राम्रो मान्छे गएर भोलि उनीहरूले कसिएर लाग्यो भने त्यो संस्थालाई साधन सम्पन्न बनाएर बजेट बढी दिएर अधिकार त छँदैछ, त्यो किसिमबाट गऱ्यो भने पुग्छ, अरू केही पनि गर्नु पर्दैन।
जस्तो अहिले पनि आइजिपी बन्नका लागि पनि पैसा बुझाउनुपर्छ, यो चर्चा, यस्तो खालको चर्चा गर्ने गरिन्छ। सचिव बढुवा हुनलाई पनि चलखेल हुन्छ भन्छन्, आरोप सुन्ने गर्छौँ हामी। यसको फ्याक्ट कुरा के हो त्यो सम्बन्धितहरूलाई थाहा होला। आइजिपी बन्नलाई पनि पैसा बुझाउनुपर्छ अथवा नेताहरूको चाकडी गर्नुपर्छ, सचिव बन्न पनि चलखेल गर्नुपर्छ भनेको ब्युरोक्रेसीमा पनि त्यो छ। अब युनिभर्सिटी एकाडेमिक क्षेत्रमा जाने हो भने त्यहाँ दलहरूले नियुक्त गर्छन् भिसी, त्यताबाट पनि सोध्छ सबैको मान्छे कसरी तान्ने। या त कहीँ न कहीँ कुनै न कुनै दलसँग अथवा कुनै न कुनै इन्ट्रेस्टसँग नजोडिएको मान्छे त कसरी पत्ता लगाउने, कसरी भेट्ने, त्यो नै कठिन छ भन्ने छ कि।
यो नेपालमा अब त्यसपछि अलिक कम होला, किन धेरै दल पनि आए। अब काङ्ग्रेस र एमाले दुईटाको द्वन्द्व यस्तो भयो कि अघि मैले भने नि यिनीहरू दुईटा मिलेर गएको नराम्रो पनि होइन कि। अब मिल्दाखेरिमा दुईटा प्रमुख दल मिले भन्छौँ हामी है, यिनीहरू नमिल्दाखेरिमा कस्तो पर्यो भने यिनीहरूको द्वन्द्व एकले अर्कोलाई समाप्त गर्यो भने जिरो सम गेम के, उसको अवसानमा मात्रै मेरो उन्नति देख्ने। यिनीहरूले धेरै 30 वर्षसम्म त्यही राजनीति गरेर त हो नि होइन, अहिले पो आएर यिनीहरू गठबन्धन भयो, मिले ऊ गरे, यिनीहरूलाई काउन्टर दिने रासोपा आयो, के आयो, यस्तो नयाँ दलहरू आए। अब यिनीहरूको कस्तो रह्यो भनेदेखि चाहिँ नि सबै ठाउँमा तपाईँले विश्वविद्यालय भन्नुभयो, कुलो व्यवस्थापन समिति, विद्यालयको व्यवस्थापन समिति सम्बन्धमा आफ्नो मान्छे चाहिने, सबैतिर नेटवर्किङ हुनुपर्ने। अब तपाईँले प्रहरीको आइजिपी भन्नुभयो, प्रहरीको त पोस्टिङ बढुवामा पनि त्यो हुन्छ अरे, त्यस्तो चलखेल, आर्थिक चलखेल भन्ने सुनिन्छ। अब कर्मचारी तन्त्रमा कुरै भएन है। त्यस कारणले चाहिँ के भने यो चाहिँ नि यति यो दलतन्त्रले चाहिँ आफ्नो नेटवर्किङ गरे यसरी गरेको छ र यसमा सबभन्दा स्मार्ट चाहिँ एमाले देखिएको छ। अहिले तपाईँ गाउँमा जानुहोस् है, सबभन्दा सङ्गठित चाहिँ नि उसको चाहिँ उसैको हुन्छ है, त्यहाँ प्रतिनिधित्व उसैको हुन्छ। अनि त्यसको पछि पछि काङ्ग्रेसले चाहिँ ढङ्ग छैन, मलाई चाहिन्छ भनेर उसले पनि ठाउँ ठाउँमा आफ्नो चाहिँ गरिराखेको हुन्छ, आफ्नो चाहिँ नेटवर्किङ गरिरहेको हुन्छ। तर उसको पार्टीगत नेटवर्किङ त्यति वेल रेकर्डेड, वेल आर्टिकुलेटेड हुन्न कि त्यो। त्यस कारण यो दुर्भाग्य हो देशको यो दलतन्त्रको, यो दलतन्त्रले सर्वत्र कब्जा गर्ने, अरू क्षेत्रलाई अरू क्षेत्रकै विज्ञहरूको लागि, अरू क्षेत्रकै प्रोफेसनल पेसाकर्मीको लागि, अरू क्षेत्रकै जनताको लागि सेवा गरेको लागि छोडिदिए हुन्न र। सरकारमा भएपछि सरकारी काम गर्नु भइहाल्यो नि। तल्लो तहसम्म ग्रास रुटसम्म हरेक सामाजिक संस्था, माथि संवैधानिक संस्थादेखि तल सानोभन्दा सानो सामाजिक संस्थासम्ममा दलकै चाहिँ नेटवर्किङ, दलकै मान्छे हुनुपर्ने हो र यो गलत हो।
त्यसबाट मुक्त हुन सकौँला हामी? यो दलतन्त्र अथवा यो खालको नेटवर्किङबाट।
अब यसपछिको चुनावपछि त्यसमा चाहिँ अलिकति कमी होला, किनभने धेरैका आउँछन् होइन मानिसहरू।
तर नयाँहरूको पनि सिकाइ त त्योभन्दा खास फरक देखिएन। जस्तो उसमा हेरौँ न, अन्तरिम सरकारमै सहभागी भएका मन्त्रीहरूको भूमिका, उनीहरूमाथि उठाइएका प्रश्न, जसले छोडेर गए मन्त्रीपद उनीहरूमाथि उठाइएका प्रश्न, जो सरकारमा अहिले पनि छन् र सरकारका कुनै अङ्गहरूको नेतृत्व गरेर बसेका व्यक्तिहरू छन्, उनीहरूले साधेको प्रतिशोधका केही उदाहरण, केही घटनाहरू, ठ्याक्कै म पर्टिकुलर घटनामा गइनँ, नियत नागरिक सरकारमाथि अथवा नागरिक सरकारको नियतमाथि पनि प्रश्नहरू उठेका छन्। भनेपछि यस्तो कर्मबाट अछुतो त कोही पनि छैन कि भन्नुपर्ने अवस्था हो।
अब उहाँहरूको हकमा चाहिँ के भनेदेखि उहाँहरू 2 महिनापछि चुनाव लड्ने भए किन गएको, त्यो 2 महिना अगाडि त म पनि चुनाव लड्छु भन्ने माइन्ड मेकअप गरेको थियो होला, अथवा चाहिँ नि त्यहाँ गएर 2 महिनामा त्यो सत्ताको स्वाद चाखेपछि ओहो यो त साह्रै मिठो रहेछ सत्ताको स्वाद, यो त सधैँ खाइरहनु पायो नि भनेर त्यो माइन्ड चेन्ज भयो कि यो चाहिँ नि हाम्रो सत्ता कति करप्ट छ भन्ने एउटा त्यो त्यसको पनि ऊ हो है। र त्यस कारणले चाहिँ नि उहाँले त्यो नगरे भए हुन्थ्यो। अब गर्नुभयो, अब चाहिँ नि यो दुःखद पक्ष हो। यो चाहिँ नि जसलाई पनि सत्तामै जानुपर्ने, मन्त्री नै हुनुपर्ने, सत्तामा गएनौँ भने हामी बाँच्दैनौँ। काङ्ग्रेस एमालेको ठुलो पङ्क्तिको सत्तामा जान पाएन भने राजनीतिक अवसान हुन्छ, सत्ताभन्दा बाहिर बस्न सक्दै नसक्ने छटपट्टि नै त्यो चाहिँ नि देखिएको छ। अब भोलि अरू दलले पनि त्यही सिक्यो भने त झन् नराम्रो भयो।
त्यो चिजको पछिल्लो पुस्ताले, पछिल्लो दलले पनि सिको गर्छ कि भन्ने जोखिम छ।
अब सबभन्दा नराम्रो त्यही हो। अब उनीहरूले पनि गरे भनेदेखि त अब को माथि विश्वास गर्ने, को माथि आश गर्ने, को माथि भरोसा गर्ने।
अब अहिले हामी अन्ततिर पनि आयौँ। आगामी निर्वाचनका लागि चाहिँ आकर्षण दलहरूको मात्रै होइन, स्वतन्त्र उम्मेद्वार अथवा निर्दलीय व्यक्तिहरू जो एकदमै बिल्कुल स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो भन्दा पनि बिल्कुल स्वतन्त्र उम्मेद्वारहरूको पनि आकर्षण देखिएको छ। यो निर्वाचनप्रतिको आकर्षण हो कि अथवा निर्वाचनमा लागेका विरुद्ध आफूलाई उभ्याउन खोजिएको त्यो यसलाई प्रतिशोध भनौँ अथवा बदला अथवा अरू कुनै शब्द भन्न सकिएला, त्यो हो कि निर्वाचनमा राम्रो आकर्षण देखियो है?
राम्रो आकर्षण देखियो। अब कतिपयलाई चाहिँ अब हामीहरू चाहिँ नि बाहिर बसेर हुँदैन, अब चुनिएर जानुपर्छ भन्ने चाहिँ निर्वाचनमा चुनिएर जानुपर्छ भन्ने त्यो चाहिँ नि बोध भयो होला है एउटा। अर्को चाहिँ पहिले नै स्वतन्त्र भएर लडेका कतिपय हर्क साम्पाङ भन्नुहोस् होइन, अब गोपी हमाल भन्नुहोस्, यस्ता मानिसहरूलाई चाहिँ नि आफूले गरेको कामलाई निरन्तरता दिन मन छ। अब गोपी हमाललाई त त्यो निरन्तरता दिने हदसम्म मात्रै छ स्वार्थ उहाँको। हर्क साम्पाङले त प्रधानमन्त्री नै हुन्छु भन्नुभएको छ। अब प्रधानमन्त्री हुनलाई उहाँको दल त्यो बमोजिमको देशभरिबाट त्यसरी चाहिँ जितेर आउने स्थिति छ कि छैन। तर जे भए पनि म त के भन्छु भन्नुहुन्छ भने नेपालको एउटा एक मिनट, नेपालको एउटा चाहिँ ठुलो समस्या भनेको यो स्थानीय निकायसम्मको चाहिँ चुनाव चाहिँ निर्दलीय गर्दै हुन्छ कि यहाँ दलको आधारमा चुनाव लडेर आउनुपर्ने खण्ड के छ, अनि मेयर एउटा दलको, उपमेयर एउटा दलको, त्यहीँ झगडा हुन्छ।
यसलाई हजुर
कमसेकम तपाईँले हरेक व्यक्ति स्वतन्त्र भएर चुनाव लडेर आयो भने त ती स्थानीय मान्छे स्थानीय मुद्दामा स्थानीयको के हित हुन्छ आफ्नै किसिमबाट उसले गर्छ है, त्यो नै गरिदिए हुन्छ भन्छु म त। यो संवैधानिक सुधारमा गर्ने हो भने त्यो एउटा मस्ट हो, तर दलहरूले भन्दैनन्, किनभने उनीहरूको त अम्पायर बिल्डअप गरिरहेको छ, त्यो खस्किने भयो नि त।
एउटा त्यो फर्मेट हो। मैले यसमा जोड्न खोजेको कुरा थियो, निर्वाचनमा यो आकर्षण हुनुको पछाडि चाहिँ देश विकास गर्ने हुटुटी, समाज परिवर्तन गर्ने हुटुटी हो कि सत्तामा पुगेर मिठो खाने अथवा त्यो रसमा डुबुल्की मार्ने हुटुटी होला?
केही गरौँ भन्ने हुटुटी पनि हो, केहीको चाहिँ केही गरौँ भन्ने नै हुटुटी, केही गरौँ भन्ने नै हुटुटी हो।
दुईटै पक्षबाट हेर्न सकिन्छ है।
अब केही मान्छेहरू अब सबै मन्त्री भएको छन्, सबै त्यहाँ गएर मोज गरेका छन्, हामी पनि किन छोड्ने भनेर झन् मन्त्री भएर गएकोहरूलाई त एक खुड्किलो पार गरे जस्तो भयो नि त। मन्त्री भइसक्यो होइन, त्यही एउटा आफ्नो पोर्टफोलियो सेल गरेर पनि उसले चाहिँ चुनावमा जित्न सक्छु भन्ने भयो नि त। नत्र महावीर पुन जस्तो मान्छेलाई जसको महत्त्वाकाङ्क्षा केही थिएन हिजो, अब उहाँ पनि चाहिँ अब
उहाँ पनि सर्क जानुभयो।
कसिएर चुनाव लड्न जानुभएको छ।
हस्, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो महत्त्वपूर्ण कुराकानी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि रविन्द्रजीलाई पनि र हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक जैनेन्द्र जीवन। देश निर्वाचनमा होमिएको छ, राजनैतिक दलहरू प्रचार प्रसारमा छन्। एजेन्डा र दलको नाम अथवा नेताको नाम लिएर मानिसहरू चुनावमा गएका छन्। प्रश्नहरू पनि उठेका छन् एजेन्डा खै भन्ने विषयमा। व्यक्ति भएपछि यसले एजेन्डा ठुलो कुरा होइन, व्यक्तिसँगै एजेन्डा आउँछ भन्ने पनि कतिपयको आर्गुमेन्ट देखिन्छ। यसै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।